मिक्स गऱ्यो भने के हुन्छ भनेर उसले त्यसमा काम गर्यो, होइन? उसले अरू पनि काम गर्यो, थुप्रै काम। You can see that उसको काम चाहिँ नि के उमार्ने अनि दुईवटालाई जोडिदिने कि, अनि के निक्लिन्छ भने हेर्ने कि।
अस्ट्रियन रहेछ नि त।
अनि he attribute that to the, हामी डोमिनेन्ट जिन भन्छौँ, रिसेसिभ जिन भन्छौँ, तर प्लान्ट्समा मात्रै। So he said, well, recessive gene र डोमिनेन्ट जिन भयो भने एक लेभलको नयाँ आउँछ, प्लान्ट आउँछ, अनि मिक्सचरको अर्को आउँछ, अनि त्यसपछि जुन चाहिँ एकदम कमजोर जिन हुन्छ त्यसको आउन पनि सक्छ, नआउन सक्छ, अथवा कम मात्र आउँछ भनेर उसले चाहिँ देखाइदियो कि।
Law of segregation, law of dominance, law of God knows what, assortment.
हो, सो कसरी जिन्सहरू मिक्स हुन्छ, डोमिनेटर भयो भने डोमिनेन्ट
तर उसले प्लान्टको मात्र गर्यो।
सुरुमा प्लान्टको मात्र गर्यो, but that became a basis for पछि त्यसलाई एक्स्ट्रापोलेट गरेर अब इन्सेक्ट्समा अनि ममेलियन्समा, एनिमल्समा त्यसपछि काम हुन थाल्यो कि। सो he was the, उहाँले चाहिँ नि पहिलोपटक जिन्ससँग जोड्नुभयो कि there is such a thing as trait भन्नुहुन्थ्यो उहाँले, जिन भन्नुहुन्न थियो। ट्रेट भनौँ कि हामी सबै we all have certain traits that is passed from parents to progeny, but they are passed on in different manner depending on what the पेरेन्ट्सको ट्रेटहरू जोडेपछि प्रोजेनीमा अर्को किसिमको आउँछ भनेर उहाँले पहिलोचोटि भन्नुभयो। So he did not use the word genes, he used the word traits.
So Gregor Mendel's The Fundamental Laws of Inheritance रे।
हो,
सो एउटा व्यक्तिले, अब अहिले त ह्युमन बिइङ चाहिँ भनौँ न होइन, one human being is gonna pass on what kind of genes?
Trait. अनि बेसिकली अब ह्युमन भन्दा नि उहाँले चाहिँ नि प्लान्टमा बढी गर्नुभयो, होइन? दुइटा प्लान्टकोबाट मिसिसकेपछि नयाँ आउँदाखेरि चाहिँ नि त्यो प्लान्टले दुवै आमा बाउ भनौँ न को ट्रेट चाहिँ ल्याउँछ, तर के ल्याउँछ भन्ने कुरा चाहिँ नि कुन चाहिँ नि ट्रेट उसले भने डोमिनेन्ट छ, कुन चाहिँ ट्रेट चाहिँ नि not dominant recessive छ, अरू कुन चाहिँ नि मिक्सचर छ भनेर त्यसले चाहिँ नि डिफाइन गर्छ भनेर उहाँले भन्नुभयो। Also, I also study this long time ago. So basically that's what the gist is.
Okay, so what kind of things that we can get from like genes के हुन्छ नि होइन? So what are basics like?
अब अहिले त अब हेर न, we have 23 pairs of chromosomes, होइन? त्यसमा त्यो हरेक क्रोमोजोममा कतिवटा जिन हुन्छ। अब you inherited your Y chromosome from your parents, from your dad, होइन?
From my parent, from my father?
X from your mom, होइन? अब त्यो एक्स क्रोमोजोममा हुने कतिवटा जिन चाहिँ नि फादरबाट होइन, मदरबाट आउँछ, होइन? वाइमा हुने त सबै फादरबाट मात्र आउँछ, होइन? सो अब कस्तो पनि हुन्छ नि, अब दाजुभाइमा, do have a brother? आफ्नै ब्रदर छ कि छैन?
हो।
सिब्लिङ कि?
छ।
सो कहिले कस्तो हुन्छ नि, दुईवटा ब्रदर्सहरूमा सेम पेरेन्ट्स, दुईवटा ब्रदर्सहरूमा हुन्छ, दुईवटा ब्रदर्स सेम पेरेन्ट्सै भनौँ न हामीहरू, होइन? So there'll be distinct personality differences. There'll be distinct, even looks ma, even the personality ma, even some qualities that they have, they'll be different between the brothers. Some might be, one brother might be very good at sports, other one will be very musically inclined. के किन भन्दाखेरि one may have acquired certain traits from mother in as a dominant quality. Some might have, other might have got from father as a dominant quality. So it all goes back to the Mendelian genetics, where he says a person or a, त्यो बेला चाहिँ प्लान्ट थियो, तर पछि त्यसलाई हामीले transfer that into genes. A second generation is a combination of the first generation, but not in equal amounts. बुझ्यो?
सो बेसिकली एभ्री जेनेरेसन भनौँ न, 10th जेनेरेसनसम्म पुग्दाखेरि त्यो जिन्स पनि घट्दै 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 मिक्स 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 हुँदै जान्छ।
Not त्यसै घट्ने, you acquire new traits. बुझ्यो? जस्तो तिमी you're product of your dad and mom, होइन?
मम,
तिमी and X may have another product, होइन? तर तिम्रो अब भनौँ न, if we go through natural progression and if there are different kids along the way, let's say five generation जाँदासम्म different combination हुन्छ, किनभने त to have a progeny male र फिमेल त चाहियो, होइन?
हो।
फिमेलले कुन जिन लिएर आउँछ, मेलले के जिन लिएर आउँछ, त्यो त प्रोजेनीमा आउँछ नि त। Progeny will have mixture of those, होइन?
हो।
तर यतिसम्म छ कि फिफ्थ सिक्स जेनेरेसनमा the progeny might have certain genes of the fifth generation माथिको पेरेन्टको पनि हुनसक्छ।
सो बेसिकली फिफ्थ जेनेरेसन अगाडिको मेरो great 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 grandfather grand मदरको पनि आइपुग्छ।
को certain जिन्सको आउन सक्छ, किनभने some genes are not lost, some will come follow them, होइन? Genes are not always expressed, that's the thing, होइन?
डर्मेन्ट भएर बस्छ।
डोर्मेन्ट भएर बस्छ र राइट कन्डिसनमा, राइट कम्बिनेसनमा इल कम आउट। जस्ट उदाहरणको लागि, have you notice, नेपालमा पनि कहिले कहिले कुनै कुनै फ्यामिलीमा some children have been born with blue eyes.
One blue one normal पनि हुनसक्छ।
हुनसक्छ, अथवा बाबुआमा दुवै ब्लू आई छैन, सन्तानमा ब्लू आई आयो कि। अनि think, how did that happen? किनभने उनीहरूको maybe two जेनेरेसनको, three generation, there were some blue eye somewhere along the way के। So this is the beauty of genetics, that's the beauty of के अरे acquired traits के। And then the traits अहिलेको अवस्था भन्दा पनि जिन्स र certain genes will not get lost. कति कुरा लस हुन्छ, कति कुरा लस हुन्छ, कति कुरा चाहिँ नि you will retain it from like 5 generation ago, 6 generations ago, बुझेन? कहिले कहिले कस्तो हुन्छ नि, "Oh, you look like your grandfather" भन्छ कि, अथवा डटर केसमा कस्तो आमाको आमा जस्तो देखेको भनेर भन्छन् कि, बाउको आमा होइन कि आमाको आमापट्टि क्या।
आमाको आमा जस्तो।
सो त्यो ट्रेट्स आमाको आमाको त्यो स्ट्रङ डोमिनेन्ट जिन आयो कि, फादरको आमापट्टिबाट होइन कि आमाको आमाको त्यो कुनै सर्टन ट्रेट। जस्तो कहिले कहिले के हुन्छ भने long nose is dominant over shorter nose भन्छन् कि, अथवा dark is dominant over light भन्छन् कि, बुझ्यो? त्यो मिक्स हुँदाखेरि चाहिँ त्यो डोमिनेन्ट ट्रेट चाहिँ आइदियो कि। सो मदरको साइडपट्टि भनौँ न अलिकति डार्क थियो, फादरको साइडपट्टि लाइट थियो भने डार्कको साइड आउन सक्छ कि।
सो यही कुरामा भन्दाखेरि होइन, जस्तै अब let's say स्क्यान्डिनेभियन्सले चाहिँ होइन, भाइकिङ्स भनौँ न होइन, they फट होइन, झगडा थियो नि त भाइकिङ्स होइन, they were some of the fiercest warriors in the world होइन। अब मङ्गोल्सतिर गइनँ कि म भाइकिङ्समा छु अहिले होइन। भनेपछि त्यो फाइटिङ स्पिरिट त्यो जिनमा हुन्छ, त्यो फाइटिङ स्पिरिट, रेजिलियन्स,
हाम्रो गोर्खा सोल्जर्सको के भन्छ, सेम थिङ, गोर्खाली भनेर कडा भनेर भन्छ नि। If you not everyone, त्यो गोर्खाली लिनेज जुन छ नि, त्यो ब्लड किन बल, यो आफै त्यो परिवारले बलियो हुनुपर्छ भनेर भने होइन, कति कुरा जिनले पनि तान्छ कि।
त्यो ब्लड लाइन,
त्यो त ability to withstand fear.
stress, fear,
हेर सञ्जय, म कसो भन्छ, it's very very detail कुरा हो होइन। अब यसै कुरा गर्दा आउँदैन, तर यति म त्यसलाई के भन्छु भने तिमीले भाइकिङ कुरा गरौँ, हामीहरू गोर्खा कुरा गरौँ होइन,
sure.
Jeans हामीले जति थाहा पाएको छ नि त्योभन्दा बढी युनिभर्स जस्तो कि so much we don't know about even our own genes कि how they are transmitted होइन, what is transmitted, what is not, which कन्डिसनमा certain jeans आउँछ टु प्रोजेनी, विचमा आउँदैन, हामीलाई थाहा छैन। तर एउटा कुरा चाहिँ के के क्लियर छ भने you are what your genes are के। तिम्रो जिनमा छैन भने you will not be that. तिमी अहिले जे छौ तिम्रो जिन्समा हुनैपर्छ के। तेरो बुवा अथवा आमामा थियो र त्यो तिमीलाई पास भएन भने you will not be that के
सो बेसिकली म आज जे छु मेरो बुवा आमाको जिन्सले गर्दा पनि हो, or grandparents or great grandparents or whatever,
हो। but तर उनीहरूले तिमीलाई जे पास गरेन then you don't have that के। मानौ तिम्रो कुनै पनि एन्सेस्टरको, तिम्रो एन्सेस्टर इदर साइडमा ब्लू आइज थिएन भने you will not get the blue eyes के, unless you have some genetic disorder. अलिकति के छ disorder, don't take it wrong way, something होइन एबनर्मालिटी के भयो भने मात्र।
malnourished or केही न केही
सो त्यसले गर्दा look at the population, we're all usually darker skin and किन our ancestors did not have that के।
grey
तर तिमी पाकिस्तानतिर जाऊ त,
हो, हरियो हुन्छ, निलो आँखा,
हरियो आँखा, निलो आँखा, किनभने त्यो अरेबियन उनीहरू ट्रान्समिट गर्दाखेरि कहाँ कहाँ कुन चाहिँ एन्सेस्टरको कहाँ विदेशी जिन्स थियो। अब हामीहरू बाहिर नर्थ अमेरिका, नर्दर्न युरोपतिर, नर्थ अमेरिकातिर जाने जुन जिन्स थियो त्यो त आयो होइन।
अफगानीहरू हो।
इन्डियामा पनि त छ नि, अब तिमी फारसी भन होइन, अफगानीहरू भन, they have this genes that they inherit from somewhere else in the ancestry के। So they had the gene, that's why they show it, बुझ्यौ? जिनै पाएन भने त त्यो देखाउँदै छैन कि।
मैले ट्रेट्सको हिसाबले सोध्न खोजेँ कि होइन, जस्तै अब कोहीले चाहिँ फियर्स वरियर थियो अथवा कोही साइन्टिस्ट थियो ब्याक इन the day होइन, ले चाहिँ great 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 grandfather scientist थियो अरे होइन, चार्ल्स डार्विनको सन्तान आज फर्केर हेऱ्यो भने होइन, or let's say in another 300 years Steve जब्सको पनाति, त्यो जिन्स पास हुन्छ कि हुँदैन त?
हो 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 राइट। मोस्ट यस्तो हुन्छ जिन्समा, certain genes get pass, certain genes don't get pass. फेरि मैले के भने फादर एन्ड मदरको जिन्स कम्बाइन भएर एक्स र why combine भएर आउने हो नि त। You see what I'm saying? 22 pairs of X and X's, 22 pairs of Y's.
Yeah.
अनि फेरि वान चाहिँ नि त्यो अब उसको के अरे वान पेयर चाहिँ नि एक्स र वाइ हुन्छ नि त, किनभने सेक्स क्रोमोजोम चाहिँ नि वान पेयर मात्र हुन्छ। ओके, एक्स र Y,
सो 22X 22Y अनि एउटा चाहिँ XY, that's how you are
Y X X Y Y होइन, that's normally फादरले दिने भनेको एक्स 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 र वाइ हो, मदरले दिने भनेको एक्स एक्स हो।
हो, XX हो,
okay, सो मदरबाट आउने भनेको खालि एक्स मात्रै हुन्छ, फादरबाट आउने भनेको x or Y होइन, त्यो कम्बिनेसन हुन्छ नि त।
X and Y or Y
So we do have basically we have 23 pairs of chromosomes होइन In a human body.
in a human body.
त्यहाँबाट अब कुन आउँछ कुन आउँदैन भन्ने कुरा मैले भनिहालेँ। It's a very, मैले यहाँ बसेर मैले I can't explain very easily के।
Okay,
There so many things that dictate which comes in and which comes out.
तर एउटा कुरा चाहिँ युजली आउँछ, unless there is a problem, is यो सेक्सुअल आइडेन्टिटी। अनि म आइडेन्टिटी भने sexual, what you are, male or female भन्नु आउँछ कि।
Girl or boy?
Girl boy, त्यो त हुनै पऱ्यो होइन। कहिले कहिले हुन्छ, जस्तो कहिले कहिले एक्स र वाइ र एक्स एक्स नभइकन कहिले कहिले बच्चा जन्मिँदा एक्स एक्स why हुनसक्छ, अरू एक्स why why हुनसक्छ। त्यसले चाहिँ नि then we C अलिकति फरकहरू के, टिपिकल मेल टिपिकल फिमेल नभइकन females with more male characteristics र मेल विथ फिमेल क्यारेक्टरिस्टिक्स भन्ने हुन्छ।
यस्तो हो, यही हो। What's it called? Autosomal chromosomes.
So autosomal चाहिँ 22 pairs हुन्छ होइन। अनि लास्टको 23rd pair चाहिँ नि सेक्स क्रोमोजोम भन्छ हामीहरू, देख्यो, एक्स why or x x आउँछ।
XX भनेर।
अरू चाहिँ नि भेरी सेम आउँछ, अरू चाहिँ पेयर पेयर पेयरमा आउँछ, त्यो फरक पर्दैन। लास्टको चाहिँ नि एक्स र why or x x आउँछ। मैले बुझाउन सकिनँ त्यो बेला।
फेयर होइन, मैले यो सुनेको मात्र होइन। Let's say म non smoker or let's say ल म भेजिटेरियन, सिम्पल भनौँ होइन, म भेजिटेरियन छु होइन, something horrible happen to me होइन, अनि त्यसपछि I needed a heart transplant or liver transplant, त्यो दुइटा ट्रान्सप्लान्ट गर्न मिल्छ नि त होइन, किडनीसम्म गइनँ म होइन। सो त्यो गरिसकेपछि चाहिँ म हिल भइसकेपछि चाहिँ अब मलाई मासु खानु मन लाग्यो, किनभने प्रब्लली त्यो जसको हार्ट मैले लिएँ त्यो व्यक्ति चाहिँ ले चाहिँ वाज अ के अरे मिट इटर, त्यस्तो पनि हुने चान्सेस रहेछ।
त्यो भन्छन्। Again, this is so little study, Sanjay.
It's not true.
I won't say it's not
Is it because of the DNA?
Normally DNA भनेको तिमीले जन्मिँदाखेरि जुन डिएनए जिन, डिएनए मात्र भने जिन, जिन भनेको डिएनए भित्र हुन्छ होइन।
भित्र हुन्छ।
मैले अहिले भने नि, तिमीले जिन लिएर आएको छौ भने chances are it will show up somewhere at some time or the other.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला।